ल तार कटिरहेको छ भने हामी तलबाट छिर्छौँ है यहाँबाट। ल हेर्नुहोस् न, उतापट्टि पिलरहरू बनाएको ठाउँहरू यस्तो छ। पल्लो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, पल्लो बाटो धमाधम पिच भइराखेको छ, कामहरू गर्दै हुनुहुन्छ यहाँ। ल यस्तो गेदाङ गेदाङ हिलोमा हिँड्नुपर्ने हुन्छ। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएको छु। साथीहरू, आज चाहिँ म लगभग 2 हप्ता काठमाडौँको बसाइपछि आज सिन्धुली मेरो घरतिर जाँदैछु। र यतिखेर म चाहिँ साँगाको ठ्याक्कै साँगा छुने बाटोमा र यो एक त यो ठ्याक्कै जङ्गल क्राउड भन्ने एउटा ऊ छ रिसोर्ट यता माथिपट्टि, त्यो ठ्याक्कै यहाँनिर छु है, यहाँनिर छु। अब म जाँदैछु उतातिर, हजुरहरूलाई पनि उतातिरको के कस्तो छ, अगाडिको बाटो कस्तो बनेको छ होइन, पुरा जानकारी दिनेछु म तपाईँहरूलाई। यो साँगा भन्ज्याङसम्म लिएर जाँदैछु, अझ अलिकति परसम्म हुन्छ होला सायद है त। भिडियोमा बनिरहनु होला अनि है त। ल मित्रहरू, अब ढिला नगरिकन म उतातिर जाँदैछु साँगा भन्ज्याङतिर होइन। अब कस्तो बनेछ त बाटोहरू अगाडिपट्टि। ल साथीहरू, यहाँदेखि चाहिँ बाटो पिच बनिसकेको छ है साँगामा। साँगा जाने बाटो चाहिँ पिच भइसकेको रहेछ। यहाँदेखि उता चाहिँ फेरि यस्तै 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 छ, बनाउँदैछ खण्ड खण्डमा। र यो बाटो चाहिँ एउटा लेन चाहिँ पिच भएछ है, यो तल्लो लेन, यो तल्लो लेन भन्नु यो जाने लेन आउने लेन चाहिँ माथिल्लो हो। अहिले चाहिँ आउने जाने दुइटै यही लेनबाट भइरहेको छ, माथिल्लो लेन चाहिँ काम भइराखेको छ। बर्खाको टाइम छ होइन, त्यही भएर पनि अलिकति काम गर्न असहज हुन्छ। माथितिर हेर्न सक्नुहुन्छ घरहरू झुन्डिएर बसिरहेको छ माथि है। यो चाहिँ एकदम क्लिन भइसक्यो, पुरै क्लियर भइसक्यो यो बाटो। अनि साँगाको जुन भाइरल पुल चाहिँ त्यो माथि छ, माथिपट्टि देख्न सक्नुहोला सायद। म हल्का जुम पनि गरेर देखाउँछु यो। भने अहिले चाहिँ यो बाटोबाट चाहिँ दुवैतर्फ आउने जाने चाहिँ यही बाटोबाट भइरहेछ आवत जावत चाहिँ। माथिल्लो बाटो बन्दैछ। अब यस्तो पहाड भएको ठाउँमा पनि ठुलो बाटो बनिरहेछ। यो लगभग लगभग 6 लेनको बाटो, माथिल्लो 3 लेन यता तलको 3 लेन जस्तै भन्दा पनि लगभग दुई दुई लेनको भनौँ न, दुई दुई लेनको बाटो। ठाउँ ठाउँमा चाहिँ अब धुलोहरू बसिरहेछ, पानी परेको बेलामा धुलो आउने हिलो आउने होइन, यस्तै यस्तै छ। अब यहाँ चाहिँ साँगामा चाहिँ लगभग लगभग नन स्टप रोकिँदैन है। तलबाट हेर्न सक्नुहुन्छ, हामी मुनिबाट छिर्छौँ, माथिबाट छिर्ने बाटो छैन अहिले। यो बाटो चाहिँ एक्सप्रेस बाटो पनि भन्दा पनि हुन्छ, किनभने अब यता दायाँ बायाँ जानलाई ऊ माथिबाट कार आइरहेछ, त्यहाँबाट देख्नुभयो होला। ल कार कटिरहेछ भने हामी तलबाट छिर्छौँ है यहाँबाट। ल हेर्नुहोस् न, उतापट्टि पिलरहरू बनाएको ठाउँहरू यस्तो छ, बाटो क्लियर रूपमा छ यो बाटो। अहिले त माथितिरपट्टि बाटो छ गाडीहरू यता दायाँ बायाँ जानुको लागि मात्रै खोलिएको छ यो बाटो चाहिँ, सिधा जाने बाटो। ल हेर्नुहोस्, यहाँसम्म पुरा पिच भइसक्यो। अब यहाँदेखि उता फेरि अर्को खण्डमा पिच हुन्छ होला। यता अगाडि चाहिँ अब काम भइरहेको छ, ठुलो बाटो बन्दैछ होइन। कतिपयले देखिरहनु भएको छ, यो बाटो हिँडिरहनु भएको छ साथीहरू अथवा मेरो होइन के अरे ऊ अडियन्सहरू होइन। कतिपय त नयाँ हुनुहुन्छ, विदेशतिर पनि हुनुहुन्छ होला होइन। त्यही भएर पनि अनि छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। त्यो गरिदिनु भयो भने चाहिँ, किनभने त्यहाँबाट मैले भिडियो अपलोड गर्ने बित्तिकै चाहिँ त्यहाँ हजुरलाई एउटा नोटिफिकेसन अथवा एउटा म्यासेज जस्तो जानेछ। त्यसपछि अनि हजुरहरूले त्यहाँ क्लिक गर्ने बित्तिकै भिडियो हेर्न सक्नुहुनेछ। अब यहाँदेखि अनि बाटो साँघुरो रहेछ, यता अगाडि पनि पिच हुँदैछ। अगाडिसम्म के कस्तो छ बाटो म अझ हजुरहरूलाई त अझै देखाउने कोसिस गर्नेछु। त्यो धुलो उडाएर बाफ्रे के गर्नु अब, सबैभन्दा छोटो मिठो बाटो हो। अगाडि त पुरा ल्याता त हिलो पो रहेछ बाटो। यहाँनिर चाहिँ डाइभर्सन सानो रहेछ, उता पारिपट्टि भट्टाभट पिच हुँदैछ पल्लो लेन चाहिँ। अब यो ओल्लो लेन चाहिँ लगभग लगभग अब ग्राभेलको तयारीमा रहेछ।
हेर्नुहोस् है, जाम जाम छ, जाम जाम जस्तो छ यहाँ अगाडिपट्टि, किनभने सानो बाटो साँघुरो बाटो छ। उता पारिपट्टि पल्लो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, पल्लो बाटो धमाधम पिच भइराखेको छ, कामहरू गर्दै हुनुहुन्छ यहाँ। अब यो अगाडिपट्टि फेरि अफरोड सुरु भएको छ, यताबाट छिर्दा पनि हुने रहेछ। हामी यो बाटो आयो, केही छैन। यो हल्का थोरै होला, अलिकति लामो हुने भयो, तपाईँहरूलाई अलिकति अगाडिसम्म देखाउँछु। बाटो चाहिँ यस्तै हो, बर्खाको बाटो, पानी परेपछि यस्तो भइहाल्छ। हिलो त नर्मलै मान्नुपर्छ, किनभने बाटो बर्खाको टाइममा यस्तो त भइ नै हाल्छ। कपडा चाहिँ लास्टै फोहोर भइन्छ। यतिको बाटोलाई लास्टै खराब भन्नु पर्दैन, किनभने अब यो बनिरहेको बाटो हो, बनिरहेको बाटोमा त यस्तो हुन्छ नै। हेर्न सक्नुहुन्छ। सानो सानो बाइकहरूलाई चाहिँ अलि हामी जस्तोलाई चाहिँ अलिअलि गाह्रो गाह्रो जस्तो हो कि हो कि जस्तो हुन्छ, तर केही छैन, अब धेरै छैन। पिच मात्रै होइन, यसो अफरोड पनि देख्न पाउनुभयो, तपाईँहरू पनि लक्की हुनुहुँदो रहेछ। यस्तो छ है बाटो। अब उता रोसीखोलातिर के कस्तो छ त्यसको पनि भिडियो बनाउने छु म, अर्को पार्टमा हेर्नु होला। ल हामी चाहिँ तल्लो बाटो शाखा रोडबाट आएको भए पनि हुने रहेछ कि, त्यो रोड आउँदा पनि हुने रहेछ। सरासरी हामी मेन हाइवेमा छिर्यो, त्यही भएर मेन हाइवे चाहिँ अलिकति उ रहेछ। म चाहिँ अब यताबाट हाल्छु है, यतापट्टिबाट हाल्छु। यो बाटो चाहिँ प्रायः कोही पनि हिँड्दैन क्या, यो उताबाट हिँड्दा छ अरू, म चाहिँ यतैबाट हालिदिन्छु। यहाँ पनि रोडको काम चाहिँ धमाधम भइरहेछ है, यता बर्खामा पनि। यहाँनिर अलिकति हिलो रहेछ थोरै, जे हो भने अरूलाई त अलिकति अगाडि गयो। यो चाहिँ अब बनेपाभन्दा अलि यतापट्टिको महादेव खोला भन्ने ठाउँमा आइपुगेँ म। ल यस्तै छ यतातिरको बाटो, अफरोड, अनि त्यसपछि हाइवे बनेको बाटो देखेर थाहा पाइहाल्नुभयो कस्तो कस्तो बाटो बन्दैछ भन्ने कुरा। अब धुलो सुरु भयो त, अब यो धुलो बिजोग के देखाउनु तपाईँहरूलाई। आजको भ्लग चाहिँ यत्तिकै भ्लग बन्द गर्न चाहन्छु, फेरि पनि अर्को भ्लगमा भेटौँला। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, have nice day.